आधुनिक जीवन शैलीसँगै समाजमा स्ट्रिट फुड र ड्राई फुड कल्चर निकै फस्ताएको छ। सडकमै खाउँ, सडकमै मनोरञ्जन गरौँ भन्ने मानसिकतासँगै खानपानका निम्ति खुला सडकमा झुम्मिने पुस्ता बढेको हो, जसले अस्वास्थ्यकर खाद्य पदार्थ मात्र सेवन गरिरहेको छैन। गुणस्तर परीक्षण मापन नभएका खानेकुरा पनि जथाभावी हानिकारक रसायन र मसीयुक्त अखबारका टुक्राहरूमा निर्बाध बिक्री हुने गरेको छ। पैसा र समयका हिसाबले बढी किफायती देखिने यस्ता परिकार बनाउन प्रयोग हुने कुनै पनि वस्तु परीक्षण मापदण्डमा पर्दैनन्। त्यसमा पनि तिनै व्यापारीले खाद्य वस्तु जथाभावी कागजको टुक्रामा राखेर निर्बाध दिने गरेका छन्, जुन स्वास्थ्यका लागि निकै हानिकारक मानिन्छ। चिकित्सकहरूका अनुसार पसलहरूमा पाइने पुरी, जेरी, समोसा, मिठाई, चटपटे लगायतका चिल्ला खाद्य वस्तु किनमेल गर्दा सस्तो र सहज मानिन्छ। तर यसरी पुराना अखबारमा बेरेर दिइने परिकारले अखबार छाप्दा प्रयोग हुने मसी तथा हानिकारक रसायन परिकारमै मिसिएर पेटमा गइरहेका हुन्छन्, जसबाट क्यान्सर र छाला सम्बन्धी समस्या निम्तने गरेको छ।
पत्रिकाभन्दा पनि जुन यो लेखेको जुन कागजहरू छ त्यसमा अब खानेकुराहरू दिने चलन छ, त्यसमा झोलहरू छ भने त्यो मिक्स हुने जुन मसीहरू छ त्यो मिक्स हुने अथवा त्यो जुन कलर छ मिक्स हुने र त्यसले चाहिँ अब तत्कालीन पनि गराउन सक्छ, जस्तो वाक गर्ने पेटमा समस्याहरू ल्याउन निम्ताउन सक्छ भने दीर्घकालीन रूपमा त्यो सधैँ हामीले त्यो उपभोग गरिरह्यो भने चाहिँ त्यसले दीर्घकालीन रूपमा पक्कै पनि हाम्रो शरीरलाई चाहिँ क्यान्सर लगायत विभिन्न प्रकारका रोगहरू निम्ताउन नसक्ला भन्न सकिँदैन।
अखबारहरूमा फोटो तथा समाचार छाप्न प्रयोग गरिने मसीमा अल्कोहल, प्रिजर्भेटिभ, पिगमेन्ट्स जस्ता विभिन्न रासायनिक पदार्थ मिसिएको हुन्छ, जसले क्यान्सर, पेट सम्बन्धी समस्या, उच्च रक्तचाप, मृगौलाको रोग जस्ता स्वास्थ्य जोखिम निम्त्याउने चिकित्सकहरू बताउँछन्। तर पनि यस्ता अखबारमा बेरिएका खाद्य पदार्थका विषयमा पर्याप्त जनचेतना समेत छैन। यस्ता खाद्य वस्तु बिक्री वितरण नियन्त्रणका लागि अहिलेसम्म कुनै कानुनी व्यवस्था नै छैन।
सडकमा पाइने स्ट्रिट फुडहरूको बारेमा एउटा निर्देशिका ल्याउँदैछौँ र त्यसमा चाहिँ त्यो मसी भएको अब कागजमा त प्रयोग गर्न मिल्छ, तर त्यो मसी भएको जुन प्रिन्ट भइसकेको त्यस्तो खालको चाहिँ न्युज पेपरहरूमा त्यसमा चाहिँ ऱ्याप गर्न पाइँदैन। सिधै खाद्यवस्तुको सम्पर्कमा आउने गरी त्यस्तो त्यो न्युज पेपरहरूबाट त्यसबाट चाहिँ त्यसमा चाहिँ पोको पार्ने, त्यसमा चाहिँ ऱ्याप गर्ने लाई चाहिँ हामी नियमन गर्नको लागि त्यो निर्देशिकामा व्यवस्था गर्छौँ।
अखबारका टुक्रामा बेरिएका परिकारसँगै कतै तपाईँले पनि हानिकारक मसी तथा थरीथरीका रङहरू खाइरहनु भएको त छैन? बेलैमा सचेत रहनुहोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।